दर्शकबिनहरू नमस्कार। झापाको हल्दीबारी गाउँपालिकामा एक व्यक्तिमा कोरोना पोजिटिभ देखिएको भन्ने हल्ला फैलिएको छ। यसको तथ्य सत्य के रहेको छ, आउनुहोस् पुरा भिडियो हेरौँ। पछिल्लो समय झापाको हल्दीबारी गाउँपालिकामा कोरोना भाइरस भेटिएको भनेर हल्ला फैलिरहेको छ। यसको तथ्य सत्य हामी जानकारी दिन गइरहेका छौँ। दैनिक नेपालमा छापिएको समाचार अनुसार हल्दीबारी गाउँपालिकामा कोरोना पोजिटिभ भेटिएको छैन, जिल्ला स्वास्थ्य कार्यालय। समाचारमा अगाडि भनिएको छ, झापाको हल्दीबारी गाउँपालिकामा एक व्यक्तिमा ऱ्यापिड डायग्नोस्टिक टेस्टमा कोरोना पोजिटिभ देखिएको भनेर सामाजिक सञ्जालमा हल्ला फैलिएपछि जनत्रास फैलिएको छ। तर जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख जीवन चम्लागाईका अनुसार हालसम्म 54वटा नमुना परीक्षण भइसकेको र सबै रिपोर्ट नेगेटिभ आएको बताउनु भएको छ। चम्लागाईले बेलुका 8 बजेसम्म परीक्षण गरिने जानकारी दिनुभएको छ। यद्यपि हालसम्म हल्दीबारी गाउँपालिकामा कसैमा पनि कोरोना पोजिटिभ नदेखिएको र यदि यस्तो भेटिएमा जिल्लाले नै आधिकारिक जानकारी दिने बताए। त्यसैगरी गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेन र वार्ड अध्यक्ष त्रिलोचन सापकोटाले जिल्ला स्वास्थ्यकै सूचना आधिकारिक हो भन्ने पनि जानकारी दिनुभएको छ। मानिसमा मनोवैज्ञानिक त्रास पैदा हुने हुँदा कुनै पनि आधिकारिक स्रोत बिना यस किसिमका हल्ला नफैल्याउन पनि सबैमा आग्रह गरिन्छ भनेर समाचारमा लेखिएको छ। पक्कै पनि यदि कोरोना लागेको होइन भने यस्तो झुटा समाचार कसैले पनि नफैलाउँ र त्यसको अफवाहमा पछि नलागौँ। साथै यो भिडियो सत्य तथ्य सम्पूर्ण झापावासीका निम्ति पुर्याउन पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।